नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल श्रावण महिनाको 17 गते शनिबार, सिद्धार्थी नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, श्रावण शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 6 बजेर 1 मिनटसम्म, त्यसपछि नवमी तिथि। विशाखा नक्षत्र दिनरात, त्यसपछि विशाखा नक्षत्र। शुभयोग 6 बजेर 27 मिनटसम्म, त्यसपछि शुक्लयोग। चन्द्रमा तुला राशिमा। इस्वी सम्वत 2025 अगस्त महिनाको 2 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 गुलाथ्वा। सूर्योदय बिहान 5 बजेर 28 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्ममा मानव जीवनलाई उन्नत बनाउन संस्कारहरूको विशिष्ट महत्व। मानवको शारीरिक, मानसिक तथा आत्मिक उन्नतिका लागि जन्मदेखि मृत्युपर्यन्त भिन्न भिन्न समयमा विविध संस्कारको व्यवस्था। संस्कारहरूद्वारा शरीर र आत्मा सुसंस्कृत भएर धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुनुका साथै योग्य सन्तानको प्राप्तिले वंश परम्परा सुचारू ढङ्गले अगाडि बढ्ने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख। मनसुन याममा पनि अन्नपूर्ण आधार शिविर पर्यटकले भरिभराउ। आधार शिविरसम्म पुग्न दैनिक पर्यटक आउने क्रम जारी। आरोहण भएको 1.5 दशकपछि सन् 1966मा विश्व प्रख्यात पदयात्री एरिक सिप्टनले 4130 मिटर उचाइको अन्नपूर्ण आधार शिविरको पदयात्रा गरेसँगै यो क्षेत्र क्रमिक रूपमा पदयात्राका लागि आकर्षक गन्तव्य बन्दै। अब समाचार विस्तारमा। मानव जीवनलाई उन्नत बनाउन संस्कारहरूको विशिष्ट महत्व हुन्छ। वैदिक सनातन धर्ममा मानवको शारीरिक, मानसिक तथा आत्मिक उन्नतिका लागि जन्मदेखि मृत्युपर्यन्त भिन्न भिन्न समयमा विविध संस्कारहरूको व्यवस्था गरिएको छ। संस्कारहरूको विषयमा मनुका अनुसार माता पिताको वीर्य एवं गर्भाशयको दोषहरू गर्भाधान आदि संस्कारद्वारा हटाउन सकिने उल्लेख गर्दै उहाँले संस्कारहरूद्वारा यज्ञ, व्रत आदिले मानव शरीर अनि आत्मालाई शुद्धि गरेर ब्रह्म प्राप्तिका लागि योग्य बनाउने समेत उल्लेख गर्नुभएको छ। त्यसैगरी महर्षि दयानन्दले संस्कार विधि नामक पुस्तकमा संस्कारहरूले शरीर र आत्मा सुसंस्कृत भएर धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुनुका साथै योग्य सन्तान प्राप्ति भएर वंश परम्परा सुचारू ढङ्गले अगाडि बढ्ने उल्लेख गर्नुभएको छ। यी वाक्यांशहरू विचार गर्दा संस्कारहरूलाई अनुसरण गर्नु सबै मनुष्यहरूका लागि उचित रहेको भन्न सकिन्छ। वैदिक सनातन धर्ममा 16 संस्कारलाई विशेष मानिएको छ। तीमध्ये यज्ञोपवीत संस्कार पनि एक हो, जसलाई उपनयन तथा व्रतबन्धका नामले पनि चिनिन्छ। धार्मिक शास्त्र अनुसार मन, मस्तिष्क र चित्त शुद्धिका लागि व्रतबन्ध गरिन्छ। शरीरमा रहेका सूक्ष्म बिन्दुहरूमा स्पर्श गर्दै नाभिसम्म जाने कपासको सूत्र धारण गर्न हवन, यज्ञ, मन्त्र पाठ आदि गरी ब्राह्मणले जनै लगाइदिन्छन्। जनै लगाउन जनैका डोरीले शरीरमा रहेका रोमकूप, मुटुको बाहिरी बिन्दु, फोक्सोको बाहिरी बिन्दु र नाभिको बाहिरी भागलाई स्पर्श गर्छ र शरीरलाई ऊर्जा शक्ति प्रदान गर्नुका साथै सही तरिकाले रक्त सञ्चारलाई पनि सुचारू गर्न मद्दत गर्दछ। शास्त्र अनुसार जनै लगाउँदा आयु, तेज र बल प्राप्त हुने मान्यता छ। यसको अर्को काम मुटु, कलेजो, फोक्सो र शरीरका सूक्ष्म अङ्गलाई क्रियाशील बनाउने पनि रहेको छ। नकारात्मक भावना र ऊर्जालाई निस्तेज बनाउने जनै प्रयोग गर्दा मन, बुद्धि, चित्त स्वस्थ रहने विश्वास गरिन्छ। जनैको निर्माण गर्दा काँचो धागोलाई तेब्बर बनाएर त्यसलाई पनि 3 सरा बनाएर 9वटा काँचो धागो बराबरको एउटा धागो बनाइएको हुन्छ। फेरि 9 गुणन 6 गरेर जम्मा 54 सराको एउटा जनै निर्माण हुन्छ। त्यो एउटा जनैभित्र पनि 5-5 शिखा हुन्छन्। विशेष गरी धारण गर्ने जनैमा 5वटा शिखा ब्रह्मा, विष्णु, महेश र गायत्री सहित अन्य देवी देवताहरूको पूजा हुन्छ। यसमा 6वटा डोराको जुन जनै हुन्छ त्यसमा 10वटा देवताहरूको प्राण प्रतिष्ठा हुन्छ। पूजा गरेर त्यसलाई धारण गरिन्छ। 10वटा पहिलो धागो ओमकार, दोस्रो अग्नि, तेस्रो नाग, चौथो चन्द्रमा, पाँचौं पितृ, छैठौं ब्रह्मा, सातौं वायु, आठौं सूर्य र नौ सरामा सबै देवी देवताहरूको पूजा हुन्छ। व्रतबन्धका दिनमा विधिपूर्वक जनै धारण गरिसकेपछि धारणकर्ताले यसका नियमहरूको पालन गर्दै सनातनीहरूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन अध्यायोपाकर्म, वेदोपाकर्म वा वेदारम्भ कर्म गरी मनाइन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैको आफ्नो जाति, धर्म, आस्था हुन्छ। विशेष गरी ब्राह्मण, क्षेत्री, वैश्य यी तीन जातिसँग धार्मिक रूपमा जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पूर्णिमा जोडिएको पाइन्छ। यद्यपि पछिल्लो समयमा अधिकांश हिन्दू धर्मावलम्बीहरूले यो पर्व मनाउने गरेका छन्। वर्षमा एकचोटि आउने यो पर्व श्रावण शुक्ल पूर्णिमाका दिन मनाइन्छ। हिन्दू धर्ममा बालक जन्मिएको 7 वर्ष, 9 वर्ष, 11 वर्ष र 13 वर्षको उमेरमा व्रतबन्ध गरिन्छ। व्रतबन्धपछि बल्ल उसले यज्ञोपवीत धारण गर्ने अर्थात् जनै लगाउने परम्परा रहेको छ। यज्ञोपवीत धारण गरिसकेपछि उसको धार्मिक कर्महरू चल्न थाल्छ र उसले गरेका कर्महरू भगवानमा समर्पण हुन्छ भन्ने धार्मिक मान्यता रहेका कारण हिन्दूहरूको 16 संस्कार मध्येको यज्ञोपवीत धारण संस्कार एकदमै महत्त्वपूर्ण मानिएको छ। यज्ञोपवीत संस्कार गरिसकेपछि उसले वर्षैपिच्छे जनै परिवर्तन गर्नुपर्ने हुन्छ। आफ्नो आत्मरक्षाका लागि, आफ्नो धर्मको लागि उसले जहिले यज्ञोपवीत धारण गर्नै पर्ने शास्त्रीय नियम छ। बीचमा कुनै समस्याहरू सुतक पातकमा जनै परिवर्तन गर्नै पर्ने नियम छ। यदि त्यस्तो भएन भने पनि 3-3 महिनामा त्यसलाई परिवर्तन गर्नै पर्ने नियम रहेको छ। अभिमन्त्रित गरेर राखिएको जनैलाई आवश्यकता परेको बेलामा लगाउन सकिन्छ, तर विशेषतः जनै पूर्णिमामा अनिवार्य रूपमा जनै परिवर्तन गर्नै पर्ने धार्मिक मान्यता छ। यज्ञोपवीत संस्कारमा गुरुले बालकलाई यज्ञोपवीत धारण गराएर दीक्षाका साथै ऋषि ऋण, पितृ ऋण र देव ऋणबाट बाहिर उऋण हुन प्रेरणा पनि दिने गर्दछन्। अन्नपूर्ण हिमालको आधार शिविरसम्म पुग्न बर्सातको समयमा पनि दैनिक पर्यटक आउने क्रम जारी रहेको छ। मनसुनको याम भए पनि दैनिक 50 जना भन्दा बढी पर्यटक अहिले पनि अन्नपूर्ण आधार शिविर पुग्ने गरेका छन्। छोमरोङ पर्यटन व्यवस्थापन समितिका सचिव दिलीप गुरुङका अनुसार यस याममा छिटो छिटो फुल्ने र ओइलाउने बुकी फुलका साथै विभिन्न प्रजातिका फुल एवं यहाँ देखिने हरियाली र खोला नालाले यहाँ आउनेलाई जो कोहीलाई पनि लोभ्याउने गरेको छ। पदयात्रा पर्यटनका क्षेत्रमा विश्वका उत्कृष्ट पदमार्ग मध्येमा अन्नपूर्ण आधार शिविर जाने पदमार्गले चासो र चर्चा कमाएको छ। मनसुनका याममा पनि पर्यटक आगमन भइरहँदा यहाँका पर्यटन व्यवसायी उत्साहित छन्। झन्डै 4.5 दशक अघिसम्म यस क्षेत्रमा आउनु पर्दा पर्यटकले यहाँका भेडी गोठका साथै स्थानीयवासीले बनाएका चित्रा वा भकारीले बारेका झुपडीमा बस्नुपर्ने बाध्यता थियो। अहिले यहाँ बनेका सुविधा सम्पन्न होटेलका कारण त्यो बाध्यता हटिसकेको सचिव गुरुङ बताउनुहुन्छ। केही वर्ष अघिसम्म यस पदमार्गमा पर्ने सिनुवा, बाम्बो, हिमालय, दोभान, देउराली, माछा पुछ्रे आधार शिविर र अन्नपूर्ण आधार शिविरमा 26 होटेल सञ्चालनमा थिए। अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना एक्यापद्वारा 2043 सालदेखि संरक्षण हुँदै आएको यस क्षेत्रमा एक्यापको निर्धारित मापदण्ड अनुसार यसअघि प्रत्येक होटेलमा 6 का दरले 156 कोठा थिए। तर पछिल्लो समयमा पर्यटकको बढ्दो आकर्षणलाई दृष्टिगत गर्दै यहाँ होटेल स्तरोन्नतिसँगै होटेल विस्तार गरिएका छन्। पछिल्लो समयमा सिनुवा र यसभन्दा माथि 34 होटेल सञ्चालनमा आइसकेका छन्। होटेलको सङ्ख्या विस्तारसँगै यहाँ पर्यटक लक्षित सुविधा पनि वृद्धि गरिएको छ। अन्नपूर्ण आधार शिविरको पदयात्रामा आउने पर्यटकलाई यहाँका होटेल व्यवसायीले राम्रो आतिथ्यता प्रदान गरेका छन्।
पर्यटकको आगमनलाई लक्षित गरी यहाँका व्यवसायीले पदमार्ग नियमित रूपमा सरसफाई गर्ने गरेका छन्। सामान्यतया असार पहिलो साता र श्रावण अन्तिम साता यस पदमार्गमा नियमित सरसफाई गर्ने गरिएको छ। चैत्र वैशाखको मुख्य पदयात्राको यामसँगै त्यस यताका पदमार्गमा हुने गरेको फोहोरलाई असारको पहिलो सातामा सफा गर्ने गरिएको छ। यस वर्ष मात्रै उक्त पदमार्ग क्षेत्रबाट 290 बोरा सिसा तथा प्लास्टिक जन्य फोहोर सङ्कलन गरी पोखरास्थित ग्रिन वेस्ट म्यानेजमेन्ट जोनमा पठाइएको सचिव गुरुङले जानकारी दिनुभएको छ। भदौ पहिलो सातादेखि पर्यटकको चहल पहल बढ्ने पर्यटन व्यवसायी बताउँछन्। पर्यटक आगमन बढ्ने उक्त समयलाई लक्षित गरी तयारी थालिएको छ। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले प्रत्येक वर्ष अन्नपूर्ण आधार शिविरदेखि खान्द्रुकसम्म अन्तर्राष्ट्रिय अन्नपूर्ण म्याराथन गर्दै आएको छ। अन्नपूर्ण आरोहण दिवसका अवसरमा 2075 सालदेखि म्याराथन प्रतियोगिता गरिँदै आएको अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले जनाएको छ। सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सेली नागरिक मौरिस हर्जोगको टोलीले अन्नपूर्ण प्रथम हिमालको आरोहण गरी विश्व कीर्तिमान राखेसँगै यस अन्नपूर्ण क्षेत्रले विश्वव्यापी चर्चा पाएको थियो। उक्त दिनलाई अन्नपूर्ण आरोहण दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाउने गरिएको छ। समुद्री सतहबाट 8091 मिटर उचाइको अन्नपूर्ण प्रथम आरोहणको सफलतापछि सन् 1953 मे 29मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेका थिए। अन्नपूर्ण हिमालको आरोहण भएको डेढ दशकपछि सन् 1966मा विश्वप्रख्यात पदयात्री एरिक सिप्टनले 4130 मिटर उचाइको अन्नपूर्ण आधार शिविरको पदयात्रा गरेसँगै यो क्षेत्र क्रमिक रूपमा पदयात्राका लागि आकर्षक गन्तव्य बन्दै गएको हो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्ममा मानव जीवनलाई उन्नत बनाउन संस्कारहरूको विशिष्ट महत्व। मानवको शारीरिक, मानसिक तथा आत्मिक उन्नतिका लागि जन्मदेखि मृत्युपर्यन्त भिन्न भिन्न समयमा विविध संस्कारको व्यवस्था। संस्कारहरूद्वारा शरीर र आत्मा सुसंस्कृत भएर धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुनुका साथै योग्य सन्तानको प्राप्तिले वंश परम्परा सुचारू ढङ्गले अगाडि बढ्ने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख। मनसुन याममा पनि अन्नपूर्ण आधार शिविर पर्यटकले भरिभराउ। आधार शिविरसम्म पुग्न दैनिक पर्यटक आउने क्रम जारी। आरोहण भएको डेढ दशकपछि सन् 1966मा विश्व प्रख्यात पदयात्री एरिक सिप्टनले 4130 मिटर उचाइको अन्नपूर्ण आधार शिविरको पदयात्रा गरेसँगै यो क्षेत्र क्रमिक रूपमा पदयात्राका लागि आकर्षक गन्तव्य बन्दै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।